त्यो बेलाका तत्कालीन माओवादी एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ गाइड गर्ने भनेर उहाँले चाहिँ अगाडि बाटो देखाउनु भयो, फलानु फलानु यसरी भनिकन चाहिँ।
ए,
अनि उहाँले बाटो देखाउँदै चाहिँ उहाँको उसमा चाहिँ हामीहरू त्यहीँबाट हिँड्यौँ। तत्कालीन माओवादीहरूको त्यहाँ चाहिँ एउटा तालिम केन्द्र जस्तो रहेछ। हामीहरू चाहिँ त्यहाँदेखि तल बबैदेखि माथि डाँडामा चुट्टीमा हामी उक्लिँदै थियौँ। उहाँहरूले फायर खोल्नुभयो। फायर खोलिसकेपछि अब हाम्रो जिबिएमजी ग्रुप पनि थियो, हाम्रो चाहिँ जिबिएमजी ग्रुपबाट पनि फायर खुल्यो, गोली लाग्यो। लागिसकेपछि हामी चाहिँ ब्याक भयौँ। ब्याक भइसकेपछि हामीहरू चाहिँ तल उसमा आइयो, के अरे ग्राउन्डमा। ग्राउन्डमा आइसकेपछि अनि हामीहरूले चाहिँ पीर्तना, नेपालगञ्ज पीर्तनामा चाहिँ हेलिकप्टरको व्यवस्था मिलाइयो, घाइते क्याजुअलिटी छ भनेपछि। कोही साथीहरू बुटहरू खोलिकन चाहिँ आधा बाटोमा हुनुहुन्थ्यो। अब स्वयं मैले चाहिँ दुईवटा बोट दुइटै नै खोलिसकेर म बिचै खोलामा पुगेको थिएँ। अरू साथीहरूले पनि खोल्दै हुनुहुन्थ्यो। त्यही क्रममा जुन हामी ब्याक भएको चुट्टीबाट हामी थियौँ, उहाँहरू त्यो बेलामा तत्कालीन माओवादी साथीहरू उहीँ आइकन चाहिँ अलिकति तितर बितर भएको बेलामा फायर चाहिँ फेरि खोल्नुभयो।
फेरि अर्को आक्रमण भयो होइन? सुरुमा
फायर खोल्न बित्तिकै हामीहरू अब कोही खाली खुट्टा, कोही चाहिँ अब हतियार कता के सम्हालिकन हामी पनि पोजिसनमा चाहिँ गइयो। माथितिर एउटा चुट्टी थियो, चुट्टीको आक्रमण चुट्टीमा गइसकेपछि चाहिँ हामी बलियो हुन्छौँ, हाम्रो डिफेन्स चाहिँ यहाँनिर बन्न सक्छ भन्ने हिसाबले चाहिँ बहादुरीपूर्वक लड्ने साथीहरू 11 जना चाहिँ एकजना हवलदार साहबको कमान्डमा एउटा सेक्सन चाहिँ गुमेको हो, गुमेको।
एउटा सेक्सनै गुम्यो होइन त्यहाँ,
रातभरि अब असारको महिना पानी पनि परिरहेको थियो, पानीको झरीमा रातभरि अब दोहोरो भिरन्दै पर्यो, रातभरि नै भयो।
रातभरि नै भयो।
खै त के हिसाबले हो, अब तगडा हिसाबले चाहिँ जिउ ज्यानै फालिकन चाहिँ अगाडि बढ्नुभयो उहाँहरू। धेरैहरू लेडिजहरू हुनुहुन्थ्यो, आवाज लेडिजहरूकै सुनिन्थ्यो बढी धेरै जसो, अरू चाहिँ जेन्ट्स साथीहरू पनि हुनुहुन्थ्यो, लगभग 400-500 हुनुहुन्थ्यो। अब 400-500मा करिब करिब 150-200 जनाले चाहिँ अब फायर चाहिँ खोलेको हुनपर्छ। अब उहाँलाई पानी चाहिँ अब यसो तुमलेटबाट पानी खुवाउँदा खुवाउँदै चाहिँ अब उहाँ चाहिँ वीरगति प्राप्त गरिसक्नु भएको रहेछ। अनि एकजना अर्को साथीलाई पनि पाखुरामा गोली लागेको थियो। त्यो बेला बर्खाको टाइम, गड्याङ न गुडुङ, अब खानु छैन पिउनु छैन, अब पानीको झरी, अब कता के कता के। पछि डिफेन्स जब ल्याइयो, ल्याइसकेपछि अब चाहिँ ठ्याक्कै निधारमै गोली लागेको थियो। अब त्यही नै हो, दाने दाने में लिखा है खाने वाले के नाम, गोली गोली में लिखा है मरने वाले के नाम भने जस्तै हुन पुग्यो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाका बसाइ जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न तपाईहरू समक्ष आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ मदन बुढाथोकी। उहाँ तत्कालीन शाही नेपाली सेनामा जागिर प्रवेश गरिसकेपछि अहिले नेपाली सेनाबाट चाहिँ हवलदार पदबाट अवकाश लिएर बसिरहनु भएको छ। उहाँका हिजोका अनुभव अनुभूतिको विषयमा आज हामी कुराकानी गर्नेछौँ। उहाँ विशेष त चर्चित एउटा दाङको धोवाघाट त्यो लडाइँ थियो, त्यो लडाइँमा पनि उहाँ पर्नुभएको छ र सँगसँगै उहाँका अन्य पेट्रोलिङका क्रममा विभिन्न देशका विभिन्न जिल्लाहरूमा पुग्दा उहाँका केही अनुभव अनुभूतिहरू छन्, ती विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि मदन बुढाथोकी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार, आरामै
के गरिराख्नु भएको छ आजभोलि चाहिँ?
जस्तै छ, बसा घरतिरै बस्ने,
हजुर, घरतिर बसेर परिवारसँग बसेर दिनचर्याहरू कटाइराख्नु भएको छ होइन?
त्यही नै।
तपाईँ त्यो बेला तत्कालीन शाही नेपाली सेनामा जागिरमा प्रवेश गर्नुभयो होइन? हामी त्यो विषयमा जोडिने नै छौँ। अहिलेलाई भने तपाईँको बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो, तपाईँको जन्म कहाँ भयो, त्यो बारेमा हाम्रा दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
म दाङ जिल्ला
हजुर,
साबिक लक्ष्मीपुर गाविस वार्ड नम्बर 6 बर्गदुवा भन्ने ठाउँमा मिति 2040 साल वैशाख 11 गते
जन्मनु भएको।
जन्म भएको हो।
बाल्यकाल कसरी बिताउनु भयो दाङमा? त्यो बेला चाहिँ कस्तो थियो? अहिले त विकास भएर विभिन्न सहरहरू बनेका छन् होइन, कस्तो थियो त्यो बेला चाहिँ बाल्यकाल तपाईँको?
त्यसै थियो, अब स्कुल पढ्न जाने, खेल्ने, काम गर्ने, त्यसै जिन्दगी त्यसै बितिरहेको थियो।
स्कुल पढ्ने, खेल्ने होइन, घरमा सहयोग पनि केही काम सक्ने, हजुर, त्यसरी नै दिनचर्या कटाउनु भयो।
पढ्ने, खेल्ने, सहयोग पनि गर्ने, त्यही नै हो कटाइयो।
तपाईँ कति सालमा चाहिँ यो नेपाली सेनाको जागिरमा प्रवेश गर्नुभयो?
म 2058 साल 9 महिना 16 गते नियुक्ति भएको हो, प्रवेश गरेँ।
जागिरमा प्रवेश गर्नुभयो होइन? के थियो त्यो बेला? अब माओवादीको द्वन्द्वकाल, अब सेनाहरूसँग पनि उनीहरू लड्न सुरु गरिसकेका थिए। के कारणले चाहिँ नेपाली सेनामै जागिर खानुपर्छ भन्ने एउटा चाहिँ तपाईँको मनमा लाग्यो? के थियो त्यो बेलाको परिस्थिति?
त्यो बेलामा अब भर्खर भर्खर देशमा द्वन्द्व चर्किराखेको थियो। करिब 2058 साल मङ्सिर 9 गतेकै हो क्या, 8 गते नै होला सायद, कोरे ब्यारेक सशस्त्र द्वन्द्वकालमा त्यो बेला तत्कालीन माओवादीले आक्रमण गरिसकेपछि अनि अब कहाँ जाने के गर्ने त, अब द्वन्द्व त चर्क्यो, अब केही जीविका आर्जन गर्नलाई पनि चाहियो, केही गर्नै पर्यो भन्ने सोच आयो र म त्यो बेलामा चाहिँ तत्कालीन शाही नेपाली सेनामा भर्ना हुन गएको।
8 गते। तपाईँ यहीँ दाङबाटै हुनुभयो कि कता?
म नेपालगञ्जदेखि।
नेपालगञ्जदेखि। कस्तो थियो त्यो बेला? अब प्रतिस्पर्धा कस्तो थियो सेनामा जागिर खानको लागि
प्रतिस्पर्धा त्यो बेलामा प्रतिस्पर्धा नै थियो।
थियो होइन? जब तपाईँ माओवादीले आक्रमण गरिसकेपछि घरमा विभिन्न खालका कुराहरू पनि आयो होला नि, जागिर अब मर्नै गयो जस्तो पनि हुने भयो होइन? कस्तो थियो घरमा बुवा आमाले त्यो सेनामै जागिर खाँदा अथवा घर परिवारले के भन्नुभयो?
त्यस्तो त अब केही पनि भएन मलाई, त्यस्तो चाहिँ दबाब सबाब घर केही पनि भन्नु भएन,
केही भन्नु भएन? त्यस्तो एउटा एक खालको डर भनौँ न,
डर तरास भन्ने खासै केही पनि भएन, त्यस्तो लागेन।
केही लागेन होइन? तालिम कहाँ गर्नुभयो त्यो बेला?
तालिम इमाननगर ब्यारेक राजा नेपालगञ्जमा।
नेपालगञ्जमै तालिम भयो।
हजुर,
द्वन्द्वको समय थियो, कहिलेकाहीँ द्वन्द्वको कारणले तालिम कम हुने त्यस्तो परिस्थिति पनि हुन्थ्यो भन्ने सुन्थ्यो। तपाईँको चाहिँ कस्तो रह्यो?
तालिम कम भन्ने भएन, आफ्नो अब सेनामा रेगुलर पिटी परेड के छ कसो छ उसको सिलेबस अनुसारले चाहिँ तालिम चाहिँ निरन्तर भइराख्यो।
निरन्तर 9 महिना गर्नुभयो होइन?
करिब
त्यसपछि तपाईँको दरबन्दी कहाँ रह्यो, कहाँ कहाँ पुग्नुभयो त्यो बेला?
हामीहरूको तालिम पासआउट भइसकेपछि म चाहिँ जाजरकोटतिर पुगेँ।
जाजरकोट पुग्नुभयो दरबन्दी होइन?
हजुर,
जाजरकोट सदरमुकामै थियो कि कस्तो थियो तपाईँको?
सदरमुकाम खलङ्गाभन्दा अलिकति यता, थोरै यतातिर जाजरकोट बोरागाउँ भन्ने ठाउँमा ब्यारेक थियो।
हजुर, तपाईँहरूको त्यहाँ ब्यारेक थियो। अब जाजरकोट बस्नुभयो, त्यो बेला माओवादीको एकदमै बढी गतिविधि हुने ठाउँ, माओवादी प्रभावित क्षेत्र पनि थियो होइन? त्यहाँ कस्तो रह्यो त्यहाँ बस्दाखेरि, जाजरकोट बस्दाखेरिका त्यो बेलाका अनुभव अनुभूतिहरू के के गर्नुभयो? अब हिँड्दाखेरि पेट्रोलिङ जानुहुन्थ्यो होला, विभिन्न ठाउँहरूमा माइन पड्काउने आक्रमण गर्ने पनि हुन्थ्यो होइन? कस्तो रह्यो त्यहाँ चाहिँ?
त्यो बेलामा द्वन्द्व अलि चरम रूपमा चाहिँ देशभरि द्वन्द्व चर्कि नै राखेको थियो। त्यो क्रममा चाहिँ अब हामीहरू जाजरकोट बोरागाउँदेखि ब्यारेकदेखि अब हामीहरू जहाजको एयरपोर्ट सुरक्षाको लागि चाहिँ हप्तामा सायद एक दिन थियो कि अब बुधबार चौरझारीमा चाहिँ आउनु पर्थ्यो। हामीहरू चाहिँ अब त्यहाँदेखि राति 2 बजे 3 बजेतिर उठिकन चाहिँ अब आफ्नो ड्युटीहरू, इक्विपमेन्टहरू, चोलापाउच हात हतियारहरू ल्याइकन चाहिँ हामीहरू सुरक्षाको लागि चाहिँ चौरझारीसम्म चाहिँ आउँथ्यौँ हामीहरू।
त्यहाँ तपाईँहरू एक दिन मात्रै आउनुपर्थ्यो हप्ताको?
सायद एक दिन हप्तामा एकपटक
एकपटक त्यो दिन प्लेन आउँथ्यो, त्यो भएर।
त्यो भएर चाहिँ
त्यसरी जाँदाखेरि अब उनीहरूले त तपाईँहरूको गतिविधिहरू हेरिरहेका हुन्थे होइन, विभिन्न खालका योजनाहरू बनाउने, तपाईँहरूलाई चाहिँ माइन बुबी ट्र्याप्सहरूमा पार्ने त्यस्तो हुन्थ्यो होला। कस्तो रह्यो त्यो जाँदा आउँदा, त्यस्तो दुःख पाउनुभयो कि भएन तपाईँहरूले?
खासै त्यति साह्रो चाहिँ दुःख त भएन, तर एकपटक एउटा सानो माइन राख्नु भएको रहेछ उहाँहरूले।
हजुर,
मटेलाको भेरीको नदीको मटेलाको पुल भन्नेदेखि अलिकति यतातिर एउटा पुल थियो। पुलमा हामी उता माथि बोरा गाउँदेखि झर्दै बिहान झर्ने क्रममा चाहिँ उहाँहरूले एउटा माइन पड्काउनु भयो। माइन पड्काइसकेपछि एक दुईजना साथीहरू सामान्य घाइतेसम्म चाहिँ हुन पुगेको थियो साथीहरू।
ए तपाईँहरूको साथीहरू होइन। त्यसपछि माइन पड्काइसकेपछि त्यो दोहोरो आक्रमण उनीहरूले गरे कि गरेनन् तपाईँहरूमाथि?
दोहोरो आक्रमण त भएन, यताबाट जवाफी फायर चाहिँ हामीबाट केही भयो।
हजुर,
केही भइसकेपछि अब उहाँहरू चाहिँ आफ्नो बाटो साइड ल्याइहाल्नुभयो, जवाफी फायर चाहिँ गर्नु भएन।
कति बस्नुभयो जाजरकोट तपाईँ चाहिँ?
जाजरकोट करिब 17-18 महिना जति जाजरकोट बसियो होला, 18 महिना।
17-18 महिना। त्यो बाहेक अन्य ठाउँहरूमा पेट्रोलिङ जाँदा त्यस्तो समस्याहरू,
अरू खासै जाजरकोटमा चाहिँ अब त्यो चाहिँ अब भएन। जाजरकोटमा बस्ने बेलामा चाहिँ जाजरकोट जिल्लाको यता कार्की गाउँ भन्ने साइड, भेडे काफल चौर भन्ने ठाउँतिरबाट चाहिँ केही 81को टुचमोट 81 बमहरू चाहिँ एक दुई सेलहरू चाहिँ ब्यारेकभित्र चाहिँ गिराएको थियो। त्यही नै हो।
त्यसले त्यति क्षति भौतिक रूपमा?
क्षति भौतिक रूपमा क्षति चाहिँ त्यसले खासै केही पनि गरेन।
तपाईँ त्यो बेला यो चर्चित लडाइँ पनि हो, हामी एकजना सशस्त्रको सरसँग कुरा पनि गरेका थियौँ, यो धुवाघाट होइन दाङको र यो बाँकेको सिमाना, त्यो उसमा चाहिँ लडाइँमा पर्नुभयो। त्यसलाई अझ विस्तृत रूपमा कुराकानी गरौँ हामी। सेना र सशस्त्र र एउटा युनिफाइड टिम थियो तपाईँहरूको होइन, प्रहरी पनि थियो सँगसँगै।
फरक पनि।
तपाईँहरू चाहिँ कहाँबाट?
हामीहरू
शमशेरगञ्ज।
ठाकुरद्वारा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारा भन्ने ठाउँदेखि हामी चाहिँ हिँडेको थियौँ,
हजुर, तपाईँहरूको त्यो बेला ठाकुरद्वारा बस्नुहुन्थ्यो।
बस्थ्यौँ।
तपाईँहरू कुन गण थियो त्यो खासमा?
हाम्रो रणशेर गाउँ
रणशेर गण। यो पनि एउटा इन्फेन्ट्री लडाकु नै हो होइन, तपाईँहरू फौज हो।
इन्फेन्ट्री फौज नै हो।
त्यो तपाईँहरू आउँदै गर्दा त्यो शमशेरगञ्जमा अथवा त्यहाँ शस्त्रहरूसँग सँगै कहाँ कहाँ भेट हुनुभयो, त्यसलाई त्यो यात्रादेखिलाई सम्झिनु, त्यहाँबाट आउँदाखेरि निकै दिन पनि लाग्यो होला यहाँ आइपुग्न, कस्तो रह्यो त्यो चाहिँ?
हामीहरू श्री रणशेर गौँडबाट हामीहरू चाहिँ ठाकुरद्वारा ब्यारेकदेखि हामीहरूको चाहिँ सायद अपरेसनको नाम चाहिँ सिरावान थियो कि जस्तो लाग्यो मलाई अहिले चाहिँ ठ्याक्कै मैले बोल्ने। अनि हाम्रो करसाब गणपति साहब श्री ताराध्वज पाण्डे भन्ने चाहिँ होसिनुहुन्थ्यो। उहाँको कमान्डमा हामीहरू ठाकुरद्वारा ब्यारेकदेखि हुइको लागि हामी चाहिँ हिँडेका थियौँ।
कति दिन लाग्यो तपाईँहरूलाई त्यहाँ आइपुग्न चाहिँ?
हामीहरू ठाकुरद्वारादेखि हिँडेको रम्बापुर आइकन एक रात हामी रम्बापुरमै बस्यौँ। त्यहाँदेखि रम्बापुरदेखि हामी यो पूर्व चिसापानी बाँकेको त्यहाँ आइकन बस्यौँ।
हजुर,
त्यहाँदेखि चाहिँ हामी शमशेरगञ्ज गइकन सशस्त्र ब्यारेकमा चाहिँ गएर बस्यौँ।
त्यहाँबाट एक दिन शमशेरगञ्ज पनि बस्नुभयो।
एक दिन शमशेरगञ्ज पनि बस्यो
त्यो हिँड्दै गर्दा माओवादीको त्यो क्षेत्रमा त्यो बेला चाहिँ तराईको बाँके बर्दियामा उनीहरूको अलिक बढी प्रभावित क्षेत्र, बढी गतिविधि हुने क्षेत्र पनि थियो। भारतसँग सिमाना जोडिएको हिसाबले पनि होइन, उनीहरूका घाइतेदेखि लिएर अन्य कुराहरूलाई सहज पनि हुने ठाउँ। त्यो कस्तो रह्यो त्यो हिँड्दाखेरि? त्यस्तो बाटामा केही माओवादीहरूले केही तपाईँहरूलाई झुक्क्याउने अथवा आक्रमण गर्ने त्यस्तो प्रयासहरू भयो कि भएन आउँदा?
नै अवश्य पनि भयो। अब हामीहरू खास भन्ने हो भने अब त्यति हामीले बाटोहरू युज गर्दैनथ्यौँ, मेन बाटोहरू हाइवेहरू। हामी चाहिँ अलिकति ट्याक्टिकल हिसाबले चाहिँ जङ्गलको बाटो त्यतातिरबाट चाहिँ हामीहरू हिँड्थ्यौँ। बाटोहरूमा चाहिँ हामी प्रायः चाहिँ हिँड्दैनथ्यौँ।
तर त्यो बिचमा पनि माओवादीहरूले गतिविधि
गतिविधि थियो नै,
त्यो आक्रमणै चाहिँ गरेनन्, ठुलै भएन होइन।
त्यो बेला आउने क्रममा चाहिँ भएन,
त्यहाँ शमशेरगञ्ज आइसकेपछि त्यहाँ प्रहरी सशस्त्रसँग तपाईँहरू चाहिँ एउटा टिम बनाएर त्यहाँबाट तपाईँहरू आउनुभएको थियो होइन?
सशस्त्रको पनि थियो।
त्यहाँबाट फेरि यो धुवाघाट आउँदाखेरि चाहिँ कति समय लाग्यो? तपाईँहरू प्रायः त्यो बेला गाडी पनि युज गर्नु भएन, हिँडेरै आउनुभयो होइन?
हिँडेरै हिँडेरै आइयो। सशस्त्र शमशेरगञ्जदेखि हामीहरू बसियो त्यहाँ। त्यहाँदेखि चाहिँ बिहान हामीहरू बिहान करिब करिब 4 बजे 5 बजीतिर त्यहाँबाट हाम्रो मुभ भयो। शमशेरगञ्जदेखि अगाडि अहिले बाँके निकुञ्जभन्दा थोरै 1 किलोमिटर सायद 1-1.5 किलोमिटर अगाडि खैरी खोला भन्ने छ, खैरी खोलासम्म चाहिँ हामीहरू आयौँ।
त्यसपछि तपाईँहरू धुवाघाटमा जुन माओवादीहरूको गतिविधि हुने त्यहाँ तालिम हुने क्षेत्र भनेर तपाईँहरूलाई त्यो ब्रिफिङ पनि भएको थियो होला होइन? अब त्यहाँ यस्तो यस्तो ठाउँ छ, हामी यो ठाउँमा जाँदैछौँ भन्ने पनि हुन्थ्यो होला। त्यो कस्तो रह्यो त्यहाँ जङ्गलको बाटो आउँदै गर्दा उनीहरूका गतिविधि हुने ठाउँ होइन, त्यो आउँदै गर्दा मनमा के कस्ता कुराहरू खेलेका थिए तपाईँको व्यक्तिगत रूपमा? केही न केही मनमा त कुरा खेलिरहेको छ, आज के हुने हो, कतिखेर आक्रमण गर्छन्, कतिखेर मरिने हो भन्ने त्यो चिन्ता पनि हुन्थ्यो होला होइन? मनमा त्यस्तो द्वन्द्व नि हुन्थ्यो, कस्तो रह्यो त्यो?
अवश्य पनि अब चिन्ता त सामान्य नै हो, युद्धमा निक्लिएको अब सिपाही चाहिँ अब या फर्किने हो या सकुशल फर्किने हो या के हुने हो भन्ने कुरो चिन्ता त अवश्य नै हुन्थ्यो। तर चाहिँ अब त्यही पनि अब एउटा देश जनताको सेवामा यसो खटिएको हुनाले उच्च मनोबलको साथ हिँड्नै पर्यो।
शमशेरगञ्जबाट यहाँ आइपुग्न चाहिँ तपाईँहरूको जुन गन्तव्य भनौँ न त्यो बेलाको एक ठाउँ त्यो माओवादीहरूको गतिविधि हुने त्यो क्षेत्र थियो, बर्खाको समय थियो होइन, मकैदेखि लिएर त्यो कस्तो रह्यो?
हामीहरू खैरी खोलासम्म आइयो। खैरी खोलादेखि हामीहरू चाहिँ यता उत्तर बेल्ड, खैरी खोलादेखि चाहिँ उत्तर बेल्डतिर चाहिँ अहिलेको बाँके राष्ट्रिय निकुञ्ज हुँदै हामीहरू उत्तरतिर चाहिँ लागियो। जाने क्रममा चाहिँ एकजना शमशेरगञ्जदेखि एकजना चाहिँ हाम्रो त्यो बेलाका तत्कालीन माओवादी एकजना साथी हुनुहुन्थ्यो।
ए
उहाँले चाहिँ गाइड गर्ने भनेर उहाँले चाहिँ अगाडि बाटो देखाउनु भयो, फलानु फलानु यसरी भनिकन चाहिँ। अनि उहाँले बाटो देखाउँदै चाहिँ उहाँको उसमा चाहिँ हामीहरू त्यहीँबाट हिँड्यौँ खैरी खोलादेखि। अनि जङ्गलमा एक रात बास बसियो जङ्गलमा। अनि त्यस्तै क्रम अगाडि बढ्दै गयो।
त्यो उहाँ माओवादीहरूले तपाईँहरूले समातेर त्यो बाटो देखाउनलाई ल्याउनु भएको थियो कि बाटोमा समात्नु हो कि पहिल्यै समातेको?
हामीहरू पहिल्यै सायद सशस्त्र ब्यारेकमा ती सशस्त्रले नै समाते हुनुपर्छ।
ए
ती सशस्त्रले समातेर चाहिँ
जस तपाईँहरूलाई त्यो रुट गाइडको रूपमा प्रयोग गर्न।
रुट गाइडको रूपमा संयुक्त फौज भएको हुनाले उहाँले चाहिँ बाटो देखाउने काम गर्नुभयो।
अब तपाईँहरू त्यो जुन घटना हुँदा दिन चाहिँ कति बजे कतिखेर त्यहाँ पुग्नुभएको थियो?
हामीहरू एक रात खैरी खोलादेखि माथि जङ्गलमा एक रात हामीहरूले बितायौँ। अनि त्यहाँदेखि चाहिँ हामीहरू करिब 3-4 बजीतिर बिहान 4 बजीतिर उठेर चाहिँ हामीहरू फेरि अगाडि मुभ भयो, फौज मुभ भयो। मुभ भइसकेपछि हामीहरू त्यहाँबाट एउटा अगाडि बाँकेको यता दाङबाट गएको बबई र धोबाघाट भन्ने त्यहाँनिर चाहिँ एउटा सानसानो एउटा ग्राउन्ड छ, ग्राउन्डदेखि माथितिर चाहिँ उक्लिनु पर्ने त्यहाँ चाहिँ भन्ने कुरो बुझिएको थियो।
त्यसपछि तपाईँहरू खोला तर्ने क्रममा माओवादीहरूले आक्रमण गरेका हुन् होइन तपाईँहरूलाई?
त्यो खोला तर्ने क्रममा होइन, त्यहाँबाट हामीहरू गयौँ। गइसकेपछि त्यहाँ सायद तत्कालीन माओवादीहरूको त्यहाँ चाहिँ एउटा तालिम केन्द्र जस्तो रहेछ। हामीहरू चाहिँ त्यहाँदेखि तल बबईदेखि माथि डाँडामा चुट्टीमा हामी उक्लिँदै थियौँ। उक्लिने अगाडि फौज हामी अगाडि हिँडिराखेको थियो। हिँड्ने क्रममा उतादेखि 81 उताबाट चाहिँ तत्कालीन माओवादीले फायर खोल्यो।
आक्रमण गरे।
हामीहरू हिँडिराखेका थियौँ,
जब उनीहरूले आक्रमण गरे त्यसपछि त अब लडाइँ, ठुलो लडाइँ, भीषण लडाइँ थियो होइन?
भीषण लडाइँ थियो।
त्यसलाई सम्झिँदा अहिले स्मरण गर्दा हाम्रा दर्शक श्रोताहरूले सुन्न चाहनु भएको छ, तपाईँले अझ विस्तृत रूपमा भनिदिनु त्यहाँ के भएको थियो, कसरी उनीहरूले आक्रमण गरे, कति बेरसम्म लडाइँ भयो, कस्तो थियो भूगोलमा, आक्रमण गरिसकेपछि तपाईँहरू पनि फायर पोजिसनमा जानुभयो होला, कस्तो रह्यो त्यो चाहिँ?
त्यहाँनिर चाहिँ हामीहरू अगाडि बढ्यौँ। बढिसकेपछि त्यही जुन शमशेरगञ्जदेखि जानुभएको थियो गाइड, उहाँले चाहिँ यही बाटो हो, यही बाटो यतैतिर छ भन्ने हिसाबले चाहिँ गइयो। गइसकेपछि हामीहरू करिब करिब उतातिर पनि एउटा खोला रहेछ, त्यो खोलामा नपुग्दै अलिकति ओह्रालो जस्तो ठाउँ थियो। त्यहाँनिर पुग्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ फायर खोल्नुभयो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
डिस्टेन्समा हिँड्ने कुरो पनि हुन्छ, अब सेक्सन वाइज हुन्छ।
हजुर।
सेक्सनमा म अगाडिको सेक्सनमा त म थिएन, अहिले मैले भुलि लगभग पछाडि 3 नम्बर 4 नम्बरतिरको सेक्सनमा सायद थियो होला म।
जब उनीहरूले आक्रमण गरे त्यसपछि तपाईँहरूले पनि आक्रमण गर्नुभयो होइन?
जवाफी फायर भयो,
त्यहाँ केही मानवीय क्षति पनि भयो तपाईँहरूको होइन?
मानवीय क्षति पनि भयो।
त्यो कस्तो थियो तपाईँहरू त्यो उनीहरूले आक्रमण गरिसकेपछि कसरी आक्रमण गर्नुभयो, जवाफी फायर गर्नुभयो तपाईँहरूले?
उहाँहरूले फायर खोल्नुभयो। फायर खोलिसकेपछि अब हाम्रो जिबिएमजी ग्रुप पनि थियो, हाम्रो चाहिँ जिबिएमजी ग्रुपबाट पनि फायर खुल्यो। सायद जिबिएमजीहरू अब हतियारबाट फायर खुलियो। जब त्यहाँ फायर खुल्यो, फायर खुलिसकेपछि चाहिँ जब दोहोरो भिरन्त जस्तै भयो भनौँ, दोहोरो भिरन्त नै भयो। भइसकेपछि त्यहाँनिर चाहिँ अब हाम्रो ल अब ब्याग हुने भन्ने कुरो भयो। अनि हामीहरू ब्याग भयौँ। ब्याग भइसकेपछि हुने क्रममा हाम्रो एकजना साथीलाई हातमा गोली लाग्यो। अनि दाइ चितवनको दाइ हुनुहुन्छ उहाँ, टिका गौतम भन्ने, उहाँलाई चाहिँ हातमा गोली लाग्यो। लागिसकेपछि हामी चाहिँ ब्याक भयौँ। ब्याक भइसकेपछि हामीहरू चाहिँ तल उसमा आइयो, के अरे ग्राउन्डमा। ग्राउन्डमा आइसकेपछि अनि हामीहरूले चाहिँ पीर्तना, नेपालगञ्ज पीर्तनामा चाहिँ हेलिकप्टरको व्यवस्था मिलाइयो, घाइते क्याजुअलिटी छ भनेपछि। अनि उताबाट चाहिँ हेलिकप्टर आयो।
त्यो कति बेरसम्म भयो लडाइँ चाहिँ?
करिब करिब हाम्रो आधा घन्टा जति, जब त्यहाँ आधा घन्टा जति दोहोरो भिरन्त परिसकेपछि हामी चाहिँ ब्याक भइयो।
त्यहाँ तपाईँहरूको ग्रुपमा पनि एकजना घाइते हुनुभयो होइन?
एकजना घाइते हुनुभयो।
त्यो मृत्यु हुने चाहिँ अगाडिको टिम थियो, जुन अगाडि थियो फ्रन्टमा?
अगाडि भन्दा पनि अब अगाडिकोलाई नै गोली भन्ने कुरो अगाडिकोलाई नै लाग्छ भन्ने कुरो हुँदैन।
हजुर।
अब पछाडिको सेक्सनको अब ठ्याक्कै बिर्स्यो, अहिले धेरै वर्ष पनि भयो, ठ्याक्क कुन सेक्सनको थियो, सायद पछाडि नै थियो होला, लाग्यो।
ए, पछाडिकोलाई नै लागेको थियो। तपाईँहरू खास त्यो ठाउँमा पुगेर माओवादीका गतिविधिहरूलाई त्यहाँ निस्तेज पार्ने लक्ष्यका साथ तपाईँहरू जानुभएको थियो।
हामीहरू अब त्यहाँ तालिम केन्द्र छ भन्ने कुरो बुझिएको हुनाले चाहिँ त्यहीको चाहिँ आदेशमा चाहिँ हामीहरू गएको थियो त्यहाँ। जब चाहिँ हामी जब दोहोरो भिरन्त जब परिसक्यो, हामी ओह्रालोदेखि हामी चाहिँ अगाडि बढ्ने हो भनेपछि चाहिँ अब धेरै नै अब क्षति हुनसक्छ, मानवीय क्षति भन्ने हिसाबले हाम्रो गणपति साहबको आदेशमा चाहिँ हामीहरू चाहिँ पछाडि ब्याक भइयो। ब्याक हुनुको कारण चाहिँ हामीहरू अब त्यहाँ गरिकन बसिकन अब ट्याक्टिकल हिसाबले चाहिँ कसरी जाने, कुन बाटो जाने भन्ने हिसाबले चाहिँ हामी ब्याक भएको हो। ब्याक त भइयो। ब्याक हुने क्रममा कुन सेक्सन हो, पछाडिको सेक्सनलाई हुनसक्छ सायद दाइलाई गोली चाहिँ लाग्यो। लगिसकेपछि हामी चाहिँ ब्याक भयौँ। ब्याक भइसकेर चाहिँ तल एउटा बबै खोला थियो, बबई खोलामा चाहिँ आइकन चाहिँ हामीहरू ट्याक्कसँग बिरामीलाई पनि घाइते क्याजुअलिटीलाई पनि ल्याइयो। त्यहीँ ल्याइसकेपछि चाहिँ हामीले फेर्दनामा चाहिँ ऊ भइसकेपछि हेलिकप्टर चाहिँ पठाउनु भयो, हेलिकप्टर चाहिँ आयो।
त्यो हेलिकप्टरबाट पनि आक्रमण ती माओवादीहरूलाई त्यो भएन होइन त्यो बेला?
हेलिकप्टर हवाई आक्रमण चाहिँ भएन। उसको हेलिकप्टर आउनुको कारण खास घाइते क्याजुअलिटीलाई ल्याउने र भन्ने हिसाबले नै आएको थियो। जङ्गल एरिया बिचमा यता बाँके, यता चाहिँ सल्यान, यता चाहिँ दाङको सिमाना हो धोबाघाट।
हजुर।
त्यहाँ चाहिँ चारैतिरबाट जङ्गलले घेरेको, बिचमा चाहिँ हजुरको खोला बबई खोला, अनि माथिहरू चुट्टी थियो। जब हामी चाहिँ त्यहाँबाट त्यो ब्याक भइकन हामीहरू आइसक्यौँ। आइसकेपछि हेलिकप्टर एक राउन्ड लगाइसकेपछि हेलिकप्टर बस्यो। हेलिकप्टर बसिसकेपछि हामी चाहिँ बिरामी चाहिँ हालिकन चाहिँ हामीले चाहिँ नेपालगञ्ज पठायौँ। नेपालगञ्ज हेलिकप्टर उडेको करिब करिब दुई मिनटमा हामीहरू डिफेन्समा बसिकन अब यतातिरबाट जाने यो खोला तरिकन बबई खोला तरिकन चाहिँ हामीहरू उत्तर बेल्टतिरबाट चाहिँ जाने भन्ने कुरोको ब्रिफिङ हुँदै थियो। कोही साथीहरू बुटहरू खोलिकन चाहिँ आधा बाटोमा हुनुहुन्थ्यो। अब स्वयं मैले चाहिँ दुईवटा बोट दुइटै नै खोलिसकेर म बिचै खोलामा पुगेको थिएँ। अरू साथीहरूले पनि खोल्दै हुनुहुन्थ्यो। त्यही क्रममा जुन हामी ब्याक भएको चुट्टीबाट हामी थियौँ, उहाँहरू त्यो बेलामा तत्कालीन माओवादी साथीहरू हुँ आइकन चाहिँ अलिकति तितर बितर भएको बेलामा फायर चाहिँ फेरि खोल्नुभयो।
फेरि अर्को आक्रमण भयो होइन? सुरुमा एकचोटि आक्रमण भयो, घाइतेहरूले हेलिकप्टरले लगिसक्यो, त्यसपछि फेरि ब्याक हुने क्रममा तपाईँहरू खोलाको बिचमा पुगे बेला फेरि आक्रमण भयो।
आक्रमण भयो।
त त्यो कस्तो रह्यो?
आक्रमण
अब त्यो खोलामा हुनुहुन्छ, हतियार चलाउन सक्ने स्थिति छैन, तपाईँहरूलाई डिफेन्स के अरे अर्को टिमले चाहिँ उ गरिराखेको थियो होला होइन, सुरक्षा केही तर्ने केही फेरि सुरक्षाको लागि वारी बस्ने, तिनले आक्रमण गर्ने हुन्थ्यो, कस्तो रह्यो त्यो चाहिँ?
त्यो चाहिँ साथीहरू कोही खोला तरिकन अगाडि गइकन अगाडि ड्युटी पनि गरिराख्नु भएको थियो, डिफेन्समा हुनुहुन्थ्यो। कोही साथीहरू चाहिँ खोल्दै हुनुहुन्थ्यो। त्यो खोल्ने क्रममा उहाँहरूले फायर चाहिँ खोल्नुभयो र फायर खोल्न बित्तिकै हामीहरू अब कोही खाली खुट्टा, कोही चाहिँ अब हतियार कता के सम्हालिकन हामी पनि पोजिसनमा चाहिँ गइयो,
खोलाबाट निस्केर पोजिसनमा जानुभयो,
पोजिसनमा गइयो। उहाँहरू चाहिँ जब जुन त्यो हेलिकप्टर उडेकै जानेर ल्यान्ड गरेको थियो, त्यहाँदेखि उडे जानेरबाट उड्यो, वहाँनिर हुइनेर आइकन चाहिँ उहाँहरूले फायर खोल्नुभयो। हामीहरू पनि अब फायर कहाँबाट आयो भन्ने कुरो चाहिँ एक्कासी थाहा पनि भएन। उहाँहरू त्यसरी चाहिँ पछाडि आउनुहोला भन्ने कुरो हामीले अलिकति सायद कम आकलन जस्तो, अलिकति नेग्लिजेन्स जस्तो गरियो त्यहाँनिर जस्तो पनि लाग्छ मलाई अहिले चाहिँ। उहाँहरूले चाहिँ पछि उहीँ आउँदाखेरि फायर खोल्नुभयो, खोलिसकेपछि हाम्रो पनि फायर खोल्यो र अब हामी पनि दोहोरो चाहिँ भिडन्त चाहिँ भयो।
त्यसपछि ठुलै भिडन्त भयो। त्यहाँ जुन खोला तर्ने क्रममा अरू शस्त्रको टिम थियो होइन, तपाईँहरूको चाहिँ प्रहरी पनि थियो सँगसँगै, अरू ठुलै टिम थियो नि तपाईँहरूको, टोटल 200-250 हुनुहुन्थ्यो होला, त्यहाँभन्दा बढी सङ्ख्या शस्त्र तपाईँहरू गर्दा सङ्ख्या कम्तीमा 200 वरिपरि त हुनुहुन्थ्यो होला। अब केही तर्दै गर्दा अर्को टिमले उताबाट उनीहरूलाई आक्रमण गरेर त्यो तपाईँहरूमाथि हुने आक्रमण अथवा त्यहाँ चाहिँ तपाईँहरूलाई सजिलो सहज हुने, तपाईँहरू आफ्नो पोजिसनमा जानलाई सहज हुने वातावरण बनाउन सकिन्थ्यो होला। अरू टिम चाहिँ कति टाढा थिए र तपाईँहरूको चाहिँ सेनाको प्रहरीको?
हामीहरू सबै त्यही नै थियौँ, कोही पछाडि पनि अलिकति पछाडितिर पनि थियो। खोला तरिकन चाहिँ एउटा सेक्सन चाहिँ खोला तरिकन चाहिँ उतातिर गएको थियो, कोही सेमु चाहिँ यता मकैबारी थियो, मकैबारीतिर पनि थियो। अनि अब जब उहाँहरूले जब त्यो आक्रमण भइसकेपछि अलिकति हाम्रो चाहिँ बेतर्तिब भयो चाहिँ फौज।
फेरि क्षति भयो होइन तपाईँहरूको त्यतिखेर? कि
करिब त्यहाँनिर चाहिँ क्षति भयो बगरमा। अनि अब हेर्दाखेरिमा अब उहाँहरू पुरै खाली हात, अरे के अरे त्यो ग्यालेनहरू भयो, अब के के सामानहरू भयो, प्रायः जसो चाहिँ लेडिजहरूको चाहिँ अश्लील गालीहरू शब्दहरू बोल्दै चाहिँ उहाँहरू चाहिँ आउनुभयो। र हामी पनि खाली हात के अरे आड नभए तापनि हामीहरू पनि खोलामा बगरमै अब केही फायर गर्दै हामी पनि ब्याक हुँदै हामी पनि अब सेफ पोजिसनमा जानलाई माथितिर एउटा चुट्टी थियो, चुट्टीको आक्रमण चुट्टीमा गइसकेपछि चाहिँ हामी बलियो हुन्छौँ, हाम्रो डिफेन्स चाहिँ यहाँनिर बन्न सक्छ भन्ने हिसाबले चाहिँ हामीहरूको चाहिँ टार्गेटै त्यहाँबाट ब्याक भइकन चाहिँ चुट्टीमा जाने नै उद्देश्य थियो हाम्रो।
खोला तर्दै गर्दा तपाईँहरूले हतियार सँगसँगै थियो, तपाईँहरूसँगै थियो कि सँगै थियो होइन?
हतियार त हामीसँग साथमै थियो।
त्यो भएर तपाईँहरूले जबै फायर पनि दिनुभयो।
हजुर।
त्यहाँ त्यो बगरमा कतिजना साथीहरू तपाईँहरू त्यहाँ गुमाउनु भयो?
त्यहाँ करिब हाम्रो चाहिँ अलिकति त्यहाँ अब बहादुरीपूर्वक लड्ने साथीहरू 11जना चाहिँ एकजना हवलदार साहबको कमान्डमा एउटा सेक्सन चाहिँ गुमेको हो, उहाँहरूले आक्रमण गरिसकेपछि अब त्यहाँनिर आडहरू पनि केही पनि थिएन, गोलीको आड केही पनि थिएन, नजरी आड भन्छ, झाँसी थियो।
एउटा सेक्सनै गुम्यो होइन त्यहाँ?
झाँसीमा चाहिँ गयो फौज र उहाँहरूले कभरिङ गर्नुभयो। जेहरू भयो भने अब उहाँहरूले अब वीरगति प्राप्त गरे पनि पछाडिको फौज उहाँहरूले गर्दाखेरि पछाडिको फौज चाहिँ सही तरिकाले चाहिँ माथि चाहिँ चुट्टीमा डिफेन्स लिन पुग्यो।
उहाँहरूले पनि फायरिङ गर्दै गर्नुभयो नि होइन? त्यो टिमले पनि गर्यो जुन तपाईँहरूले त्यहाँ गुमाउनु भयो ती साथीहरूले पनि।
नै उहाँहरू पनि अब बहादुरीपूर्वक चाहिँ उहाँहरू पनि अब त्यही बेसन्त लड्दै क्रममा चाहिँ उहाँहरूको पनि भयो।
के के हतियार, हात हतियार माओवादीहरूले त्यो बेला त्यहाँ आक्रमणमा चाहिँ के कस्ता हतियारहरू प्रयोग गरेको पाउनुभयो, के थिए, केबाट आक्रमण गरे तपाईँहरूलाई चाहिँ?
त्यो बेलामा खासै त अब त्यही राइफलै हो, थिरनटहरू अब स्वचालित हतियारहरू पनि अब देखियो।
कति सङ्ख्यामा आएको थियो? त्यो त देखादेख दिउँसोको लडाइँ थियो।
उहाँहरूको करिब करिब सङ्ख्या 400-500 जति सङ्ख्या चाहिँ हुँदा हो उहाँहरूको
ए, त्यहाँ आएर तपाईँहरूमाथि आक्रमण गर्ने चाहिँ। अरू केही टिम त माथि पनि थियो होला डाँडामा जहाँ
आक्रमण गर्ने चाहिँ। नै उहाँहरूले माथि चुट्टीबाट पनि ब्याक सपोर्ट दिनुभयो, तलबाट पनि आक्रमण गर्नुभयो।
त्यहाँ लडाइँ त चल्यो आधी एक घन्टा जति होइन? पछि त्यहाँ
पछि लडाइँ त अब रातभरि चल्यो, रातभरि चल्यो।
रातभरि चल्यो। तपाईँहरू त्यो डाँडामा पुग्न सफल हुनुभयो त्यहाँ?
हामीहरू त्यहाँ मकैको बारी थियो, मकैको बारी हुँदै हुँदै हामीहरू चाहिँ माथि जब चुट्टीमा हामी अलराउन्ड गइकन चुट्टीमा बस्यौँ, चुट्टीमा अलराउन्ड डिफेन्स ल्याइयो। ल्याइसकेपछि अनि उहाँहरू पनि त्यही डिफेन्ससम्म पनि आउनुभयो। फेरि डिफेन्समै आउने क्रममा रातभरि अब असारको महिना पानी पनि परिराखेको थियो, पानीको झरीमा रातभरि अब दोहोरो भिरन्दै पर्यो, रातभरि नै भयो।
रातभरि नै भयो। यस्तो अब त्यहाँ तपाईँ पनि खोलाको बिचमा हुनुहुन्थ्यो, तपाईँको कुरा गर्दा तपाईँलाई पनि गोली लाग्ने सम्भावना थियो, सम्भावना उत्तिकै थियो, 11जना गुमाउनु। तपाईँ चाहिँ कसरी त्यहाँ बच्न सफल हुनुभयो?
त्यहाँ अब गोली जब फायर खुल्यो, म चाहिँ खोलामा थिएँ। म फायर खुल्न बित्तिकै म आफ्नो सेक्सनमा आइहालेँ।
कति टाढा थियो तपाईँहरूको सेक्सन?
हामीहरू धेरै टाढा थिएन, नजिकै थियो। म आफ्नो सेक्सनमा आइहालेँ। सेक्सनमा हामी ट्याक्टिकल मुभ अनुसार चाहिँ हामी ब्याक भयौँ, सेक्सनै ब्याक भयो।
ए, त्यो जुन लडेको जुन गुमाएको टिम चाहिँ खोला तरिसकेको थियो, पर तपाईँ चाहिँ खोला फर्किनु भयो होइन?
होइन, गुमाएको टिम चाहिँ खोला तरेको थिएन, अगाडि नै थियो।
ए, खोला अगाडि नै थियो, तपाईँ चाहिँ तरेर उता जानु।
हामी चाहिँ अगाडितिर खोला तर्ने भनिकन पुरा बुट सुट खोलिसकेको थियो,
तपाईँ खोला तर्नुभयो कि ब्याक हुनुभयो? जुन ए त्यो टिम जुन जता गएको थियो नि तपाईँहरूको खोला, केही खोला तरिसक्नु भएको थियो?
होइन ब्याक भइयो। हजुर, साथीहरूले अनि म त ब्याक, हामी ब्याक भइहाल्यौँ।
ब्याक भएर तपाईँको टिममा आउनुभयो, त्यसपछि तपाईँलाई जोगिन सहज भयो होइन?
म टिममा आएँ। जोगिन भन्दा पनि अब जे होस् अब फायर एन्ड मुभको तरिकाले अब हामी पछाडि पनि हट्यौँ।
अब त्यहाँ सम्भवै थिएन, अब आड थिएन, केही थिएन। अब खोलाको बगरको किनार भयो, खोलाको बगर भयो, बालुवै बालुवा, कुनै त्यहाँ अब आडहरू पनि नै, केही पनि नै। अब उहाँहरू त अब खै त के हिसाबले हो, अब तगडा हिसाबले चाहिँ जिउ ज्यानै फालिकन चाहिँ अगाडि बढ्नुभयो उहाँहरू। धेरैहरू लेडिजहरू हुनुहुन्थ्यो, आवाज लेडिजहरूकै सुनिन्थ्यो बढी धेरै जसो, अरू चाहिँ जेन्ट्स साथीहरू पनि हुनुहुन्थ्यो, लगभग 400-500 हुनुहुन्थ्यो। अब 400-500मा करिब करिब 150-200 जनाले चाहिँ अब फायर चाहिँ खोलेको हुनपर्छ।
त्यहाँ नजिकैबाट गाली गलोच पनि भयो उनीहरूबाट पनि, अब त्यो तपाईँहरूले पनि फेरि फर्काउने कुरा हुन्थ्यो होला गाली गलोच भनेपछि।
नै अब गाली गलोच उहाँहरूले गाली गलोच त अब स्वाभाविक भयो, गाली गलोचै आउँथ्यो, तर हामीहरूले फर्काएनौँ गाली गलोच, के को गाली गलोच त्यहाँनिर।
तपाईँहरू अब राति त्यो चुट्टीमा पुगिसकेपछि रातभरि पनि लडाइँ भयो, त्यहाँ कति दिन बस्नुभयो त्यो चुट्टीमा तपाईँहरू?
त्यहाँनिर जब चुट्टीमा हामीहरू जब चुट्टीको जब डिफेन्ससम्म पुग्यौँ, चुट्टीमा पुगिसकेपछि हामीहरू रातभरि एक रात हामीहरू त्यहीँ बस्यौँ।
त्यहाँ रातभरि उनीहरूले आक्रमण गरे
पक्ष पक्ष आक्रमण भइरहन्थ्यो। एकजना मेरो साथी थियो, फौजी भाषामा चाहिँ अब बढी भन्छ, एकजना दोलखाको साथी थियो अमर थामी भन्ने। अब उहाँलाई चाहिँ टाउकोमा गोली लाग्यो। उहाँ चाहिँ
राति होइन?
राति चाहिँ अब उहाँलाई पानी चाहिँ अब यसो तुमलेटबाट पानी खुवाउँदा खुवाउँदै चाहिँ अब उहाँ चाहिँ वीरगति प्राप्त गरिसक्नु भएको रहेछ। अनि एकजना अर्को साथीलाई पनि पाखुरामा गोली लागेको थियो। त्यो बेला बर्खाको टाइम, गड्याङ न गुडुङ, अब खानु छैन पिउनु छैन, अब पानीको झरी, अब कता के कता के। पछि डिफेन्स जब ल्याइयो, ल्याइसकेपछि एकजना हाम्रै गाउँको भाइ अनि एकजना सशस्त्र फेरि मेरो जिम्मामा बस्नुभयो उहाँहरू। त्यसलाई मैले कभर गरेँ। अनि चाहिँ हामीहरू चाहिँ अब रातभरि त्यो डिफेन्ससम्म गरिसकेपछि अनि त्यसरी भिरन्त चाहिँ रातभरि पऱ्यो।
एकजना जुन तपाईँको साथी भनौँ न, जोडा भनौँ अथवा बडी, त्यो उहाँलाई चाहिँ कसरी लाग्यो टाउकोमा?
त्यहाँ
तपाईँहरू उनीहरूले फायर गरिरहेको थियो, तपाईँहरूले फायरिङकै क्रममा त्यस्तो भयो कि अथवा
फायरिङकै क्रममा हो। अब त्यहाँ कमान्डरले पनि अब सरहरूले पनि भन्नुभएको थियो अलिकति चाहिँ उ गर है भन्दाखेरि उहाँहरू चाहिँ अलिकति ओपन गरिदिनु भयो। उहाँले ओपनली ओपन गरिदिनु भयो। 8-7 पनि केहीमा पनि बस्नु भएन। अब त्यो बेलामा चाहिँ उहाँलाई अब चाहिँ ठ्याक्कै निधारमै गोली लागेको थियो। अब त्यही नै हो, दाने दाने में लिखा है खाने वाले के नाम, गोली गोली में लिखा है मरने वाले के नाम भने जस्तै हुन पुग्यो संजोग।
त्यो रातभरि त्यो आक्रमण भएर त्यत्रो साथीहरू गुमाउनु भएको छ, एक खालको तपाईँहरूको मोरल डाउन पनि भएको हुनसक्थ्यो। फेरि त्यहाँ चुट्टीमा गएर त्यहीँ बस्ने, फेरि गुमाउनु भयो, त्यो खास किन त्यस्तो भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? त्यहाँबाट फर्किनु पर्ने थियो कि अझ थप फौज हेली पनि आउन सक्थ्यो होला, त्यो किन चाहिँ रातभरि फेरि लड्न त्यहीँ पुग्नुपर्ने स्थिति चाहिँ कसरी बन्यो?
नै त्यहाँनिर अब जुन हामीहरू त्यहाँ ब्याक भइयो, ब्याक भइसक्यो जब चुट्टीमा हामीहरूले चाहिँ अलराउन्ड डिफेन्समा हामीहरू बस्यौँ। बसिसकेपछि अब उहाँहरूले आक्रमण गर्न त आउनु नै भयो, अब नसकेर चाहिँ उहाँहरू पछि ब्याक चाहिँ हुनुभयो। करिब करिब 2 बजे 3 बजेसम्म चाहिँ उहाँहरूले धेरै प्रयास चाहिँ गर्नुभयो, तर उहाँहरूले सक्नु भएन। अब हामीहरूको कुरो गर्दाखेरि अब हामीहरू जब त्यो उ भइसकेपछि अब त्यसरी चाहिँ अब छोडिकन हिँड्ने कुरो पनि भएन। अब अलराउन्ड डिफेन्ससम्म गर्नु पऱ्यो, हात हतियार चेक गर्नु पऱ्यो, साथीहरू कता छन् के छन् भनेर बुझिकन अब त्यो हिसाबले बिहान उज्यालो भएपछि हिँड्ने हिसाबले चाहिँ हामीहरू अलराउन्ड डिफेन्ससम्म बसेको हुनुपर्छ।
त्यो राति हेली चाहिँ आएन तपाईँहरूलाई?
न हेली चाहिँ आएन।
हेली आउन सक्थ्यो, नजिकै तपाईँको शमशेरगञ्ज एउटा हेली स्ट्यान्ड बाई थियो होला अथवा नेपालगञ्जमा पनि थियो भन्ने जस्तो हुन्थ्यो। त्यो खास हेली नआउनुको कारण चाहिँ
हेली नआउनुको कारण चाहिँ अब त्यति ठुलो चाहिँ त्यसलाई चाहिँ त्यति ठुलो चाहिँ भिडन्त, त्यति ठुलो युद्ध जस्तो मलाई चाहिँ लागेन। अलराउन्डमा बसिसकेपछि अब उहाँहरू हामी पनि डिफेन्स खन्यौँ, रातभरि डिफेन्स खन्यौँ, बनायौँ डिफेन्स सबै बनायौँ, हामीले पुरै ब्यारेक जस्तै बनाइहाल्यौँ। अनि उहाँहरूले अब त्यो हामीलाई हेलिकप्टरको सायद आवश्यकता परेन होला।
र पनि त फेरि साथीहरू त गुमाउनु कति, त्यो पछि चाहिँ एकजना त तपाईँकै साथी हुनुभयो, एक दुईजना घाइते हुनुभयो, त्यो बाहेक अन्य साथीहरू पनि घाइते अथवा मृत्यु केही भयो?
नै त्यो हजुरले भनेको जस्तो त्यो डिफेन्स बनाउनु माथि चुट्टीमा जानुभन्दा पहिले नै हो त्यो तलको सेक्सनको 11 जना साथी गुमेको पहिले भयो।
11जना त पहिल्यै भयो, जुन पछि जुन तपाईँको
पछि त्यो माथि डिफेन्स ल्याउनुभन्दा पहिला जाने क्रममै चाहिँ हो त्यो त, जाने सुरुमै जाने बित्तिकै अलराउन्ड डिफेन्स नल्याउँदै त्यहाँनिर नबन्दै नै जाने क्रममै भएको घटना हो त्यो चाहिँ, मलाई गोली लागेको चाहिँ।
ए जाने क्रम, ए जाने क्रम, ए त्यो जुन तलका साथीहरू हुनुहुन्थ्यो 11जना जति मृत्यु हुनुभयो, केही घाइते पनि हुनुभयो होला, त्यो उहाँहरूको हतियार उनीहरूले माओवादीले लान पाए कि पाएनन्, कस्तो रह्यो त्यहाँ चाहिँ?
त्यहाँनिर साथीहरूले तत्कालीन माओवादीहरूले हतियारहरू पनि लगिसक्नु भएको थियो।
ए खुल्ला ठाउँमा उनीहरूलाई पनि त लाग्ने सम्भावना त्यत्तिकै हुन्थ्यो होला माओवादीहरूलाई पनि, तर
नै उहाँहरूलाई पनि लाग्यो, गोली त नलाग्ने कुरो त भएन, लाग्यो होला
जस्तो त त्यो खुल्ला बगरमा थियो उनीहरू, तपाईँहरूका साथीहरू मृत्यु भइसकेपछि त्यो हतियार लिन जाँदाखेरि त तपाईँहरूले पनि त आक्रमण गर्नुभयो होला,
नै, गर्नुभयो भयो आक्रमण।
तर उनीहरू त्यति चाहिँ त्यस्तो ठाउँमा पनि गएर हतियार चाहिँ लग्न सके होइन?
हतियार त्यहाँ जब त्यो भिडन्त भइसक्यो, सकिसकेपछि चाहिँ फौज चुट्टीमा पुग्यो, बाँकी फौज त्यहाँले चाहिँ सेक्सन चाहिँ पछाडि मुभ गराउन सक्नु भएन। त्यो बेलामा उहाँहरूले चाहिँ लडाउनु भयो, त्यहीँ अलिकति ब्याग हुनुपर्ने थियो, सुरक्षित ठाउँमा आउनुपर्ने हो। उहाँ नआइकन चाहिँ उहाँले नजरिया आठ भनेको झाँसीमा चाहिँ एउटा झाँसीबाट चाहिँ उहाँले चाहिँ लडाउनु भयो फौजलाई, त्यो हुनाले चाहिँ उहाँको घटना भएको
त्यहाँ सबै हतियार लगे, 11जनाकै 11 थान हतियारहरू लगे कि लगे होइन?
लग्यो।
त्यहाँ अब जुन मृत्यु भएका साथीहरूको लास उठाउने, उनीहरूलाई पठाउने हेली त्यो दिन आयो कि अथवा तपाईँले त्यही दिन लास उठाउन सक्नुभयो कि भएन त्यहाँ?
हामीहरू रातभरि चाहिँ भिडन्त रातिसम्म भयो, छुट्टीमा भिडन्त भयो, 2 बजे 3 बजेसम्म करिब करिब दोहोरो भिडन्त नै भयो। त्यहाँदेखि पछि 4 बजीतिर उहाँहरू चाहिँ जानुभयो, तत्कालीन माओवादी साथीहरू जानुभयो। गइसकेपछि हामीहरू चाहिँ बिहान सर्च गर्ने क्रममा चाहिँ उहाँहरूले केही थिएन, उहाँहरूले सबै चाहिँ त्यतातिर सबै हतियार पनि लगाउनु भयो। त्यहाँदेखि चाहिँ ती साथीहरूलाई हेर्दाखेरि झाँसीमा पल्टेको कोही कतातिर भनेको 11 एक सेक्सन नै ती चाहिँ घटना भएको थियो।
अर्को दिन मात्रै हेली आएर उहाँहरूको लासलाई चाहिँ पठाउने काम भयो होइन?
हजुर, बिहान पख
घाइते साथीहरूलाई पनि त्यही अर्को दिनै पठाउनु भयो
हाम्रो त्यहाँ घाइते भएन।
जुन पछि हुनुभयो नि, पछि
पछि चुट्टीमा घाइते चाहिँ भएन चुट्टीमा
चुट्टीमा एकजनाको हातमा लागेको थियो भन्नु कुरा गर्नुभयो,
नै, त्यहाँको पनि डेट भयो।
ए उहाँ पनि मृत्यु भयो होइन? ए दुईजना मृत्यु भयो, अरू घाइते हुनु भएन त्यहाँ चाहिँ।
एकजना चाहिँ घाइते हुनुभएको थियो, उसमा लागेको थियो पाखुरामा। हाम्रो एउटा गम्भीर सर, गम्भीर भण्डारी भन्ने सर हुनुहुन्छ यता धादिङ गोर्खातिरको, उहाँले लागेको थियो। उहाँ चाहिँ बिहान जानुभयो, हेलीमा जानुभयो।
ए त्यहाँ माथि चुट्टीमा चाहिँ एकजनाको मृत्यु भयो कि दुईजनाको खासमा?
माथि एकजनाको चाहिँ जुन मेरो बडी भनेको थिएँ मैले, अमर थामी भन्नेको चाहिँ टाउकैमा गोली लागेर चाहिँ उहाँको मृत्यु भयो। नजिक नजिकै थियौँ हामीहरू दुईवटा, उहाँको चाहिँ मृत्यु भयो। उहाँ चाहिँ गम्भीर भण्डारी भन्ने सर चाहिँ घाइते हुनुभयो। एकजना साथी हुनुहुन्थ्यो अर्को, नाम बिर्सेँ मैले अहिले, उहाँको पनि डेथ भयो।
ए डेथ भयो। अब रातभरि लडाइँ भयो, उनी माओवादीहरू चाहिँ 4 बजीतिर फर्के भन्ने कुरा गर्नुभयो, उनीहरू कसरी फर्के? अर्को दिन तपाईँहरूले त्यहाँ सर्च पनि गर्नुभयो होला, उनीहरू टाढै नै गइसकेका थिए, अर्को दिन त्यहाँ थिएनन् वरिपरि।
त्यो चाहिँ पछि हाम्रो एउटा यता नवल शाह सरको पनि टिम उता माथितिर थियो, यता हामीलाई यता दाङ घोराइदेखि हाम्रो सर गणपति साहब शमशेर ठकुराठी भन्ने सरको कमान्डमा शेरनाथ गण्ड सायद घोराइबाट गइसकेपछि चाहिँ बिहान चाहिँ अब सपोर्ट फौज गइसकेपछि हामीले चाहिँ त्यहाँदेखि सर्च गर्ने त्यसरी ड्युटी मिलाइकन चाहिँ कभरिङ गरिकन गर्दा क्रममा एक दुई एक दुईजना चाहिँ डेड बडी चाहिँ भेट्यो भन्ने कुरो चाहिँ सुनिएको थियो। सायद त्यो ड्युटी चाहिँ मेरो परिन, मैले चाहिँ देखेन, त्यसै भनेको चाहिँ मैले सुनेको थिएँ।
हजुर। तर वरिपरि अरू माओवादी थिएनन् अर्को दिनमा चाहिँ?
मा वरिपरि चाहिँ अब थिएन
अर्को दिन तपाईँहरू फर्किनुभयो शमशेरगञ्ज अथवा फर्किनुभयो कि त्यहाँ एक दुई दिन बस्नुभयो तपाईँहरू?
नै। हामीहरू अर्को दिन साँझतिर त्यहाँबाट चाहिँ फेरि हामी यता दाङको हापुरे हुँदै यता तुलसीपुर निक्लिने क्रम हो।
ए, तपाईँ तुलसीपुर निस्किनु भयो होइन? त्यहाँ जस्तो केही साथीहरू त त्यहाँ हराउनु भयो, पछि शमशेरगञ्जमा चाहिँ पुग्नुभयो, त्यो सशस्त्रको टिमका हुनुहुन्थ्यो कि होइन? तपाईँहरूको त्यस्तो भएन?
नै। हामीहरूको पनि साथीहरू कोही साथीहरू छुटेको साथीहरू जानुभएको थियो, शमशेरगञ्ज नै जानुभएको थियो। सशस्त्रको त मलाई थाहा भएन। हाम्रो साथीहरू चाहिँ कति 4-5 जना सायद हो क्या हो, 4-5 जना उहाँहरूले अब हात हतियारसहित सकुशल उहाँहरूले चाहिँ जानुभयो लगेर।
तपाईँहरू चाहिँ यता तुलसीपुर आउनुभयो होइन?
हामीहरू चाहिँ तुलसीपुर आइयो।
त्यो तुलसीपुर आइसकेपछि तपाईँहरू त्यहीँ नै बस्नुभयो कि अथवा तपाईँहरू त खास ठाकुरद्वारा पुग्नु पर्थ्यो? पेट्रोलिङ कति महिनासम्म चल्यो?
हामी करिब करिब त्यो अपरेसन हाम्रो एक महिनाको थियो। हामीहरू त्यहाँदेखि हापुरे हुँदै जब श्रीनाथगढ घोराइबाट शमशेर ठकुराठी सरको कमान गइसक्यो, अनि उहाँसँग चाहिँ हामीहरू हापुरे हुँदै अनि यता तुलसीपुर चाहिँ निक्लिने क्रम जारी भयो।
ए, तुलसीपुर निस्किनुभयो, त्यहीँ बस्नुभयो तुलसीपुरमै?
तुलसीपुर आइयो। तुलसीपुर आइसकेपछि एयरपोर्टमा आइयो। एयरपोर्टमा चाहिँ हेलीबाट चाहिँ त्यहाँदेखि फेरि हामी नेपालगञ्ज पिर्तनामा पुग्यौँ।
नेपालगञ्ज पिर्तनामा पुग्नुभयो होइन?
हजुर,
तपाईँ त्यसपछि अन्य लडाइँहरूमा चाहिँ पर्नु भएन त्यो बेला?
सानातिना लडाइँमा पर्यो।
कहाँ कहाँ पर्नुभयो?
अब पटोलिङ, अब कहिले बाँकेको, अब कहिले हलदारपुर एम्बुस पर्यो, त्यहाँ बेरन्ते सानोतिनो पर्यो।
हजुर।
अब यस्ता थुप्रै छन् अब सानातिना चाहिँ
माओवादीहरूले त्यो हलदारपुरमा पनि तपाईँहरूले एम्बुसमा पारेका थिए।
पारेका थिए।
त्यहाँ त्यस्तो मानवीय क्षति त्यस्तो केही भयो कि भएन? कति
ट्रकमा हामीहरू यता सायद बाँकी कता कोलपुरतिरबाट हामीहरू जाँदै थियौँ। जाने क्रममा चाहिँ एम्बुस ट्रक चाहिँ एम्बुसमा चाहिँ पर्यो। परिसकेपछि हामी त्यो एम्बुस मात्रै हो, एम्बुस परिसकेपछि एकछिन दोहोरो भिरन्त पनि पर्यो एकछिन, अनि पछि साम्य 5-10 मिनटमा साम्य भइहाल्यो।
त्यस्तो मानवीय क्षति त्यस्तो भएन होइन?
मानवीय क्षति चाहिँ भएन।
तपाईँ जागिरकै सिलसिलामा शान्ति सेनामा पनि पुग्नुभयो, अन्य जुन लडाइँका मोर्चाहरू छन्, हामी तपाईँसँग अर्को बसाइमा पनि फेरि कुराकानी गर्नेछौँ। अहिले चाहिँ शान्ति सेनामा जानुभयो होइन? कहाँ कहाँ पुग्नुभयो?
शान्ति सेनामा हाइटी
हाइटी जानुभयो। हाइटीमा पुग्नुभयो, त्यहाँ चाहिँ कस्तो रह्यो त्यहाँ अनुभव? त्यो द्वन्द्वग्रस्त क्षेत्र थियो होइन? कति महिना बस्नु? एक वर्ष, 6 महिना बस्नुभयो।
6 महिना,
त्यहाँ चाहिँ कस्तो रह्यो त्यहाँको बसाइ, तपाईँको अनुभव चाहिँ? त्यसमा युद्ध लडेर एउटा मृत्युबाट बाँचेर जानुभएको, फेरि त्यस्तै द्वन्द्वग्रस्त देश हो त्यो पनि होइन? त्यहाँ चाहिँ कस्तो रह्यो?
त्यहाँ 2010मा हो गएको। हाइटी जाने क्रममा चाहिँ हामी विभिन्न ठ्याक्कै सायद भूकम्प पनि गएको थियो के अरे, 3 लाख 3.5 लाख मान्छेको डेथ भइसकेको थियो त्यो बेलामा चाहिँ। त्यसको करिब कति महिना पछाडि हो, मैले ठ्याक्कै बिर्सेँ। जाने क्रममा 18-19वटा राष्ट्रका चाहिँ थियौँ हामीहरू सबै। हामी चाहिँ अब जापान भयो, अमेरिका, ग्वाटेमाला, ब्राजिल, चिली सबै देशहरूका थिए। त्यो बेलामा चाहिँ अब त्यहाँ पुनर्निर्माण कोहीले कसैले के कसैले के भनेपछि त्यो ड्युटीमै चाहिँ हामीहरू त्यहाँ व्यस्त भइयो 6 महिना।
त्यहाँ त्यस्तो लडाइँ चाहिँ भएन,
त्यस्तो दोहोरो भिरन्त चाहिँ भएन त्यहाँ।
त्यस्तोमा पर्नु भएन होइन? तपाईँ एकचोटि जानुभयो कि दुईचोटि जानुभयो त्यहाँ?
म एकपटक
एकपटक मात्र जानुभयो होइन? त्यस पछाडि अब अहिले त तपाईँ अवकाश लिनुभयो, कति सालमा अवकाश लिनुभएको थियो?
म 2074 सालमा।
74 सालमा अवकाश लिएर बसिराख्नु भएको छ। अहिले के छ, अहिले देशमा विभिन्न खालको परिवर्तनहरू आएका छ होइन? त्यस सँगसँगै तपाईँहरू चाहिँ हिजो देशको लागि एउटा चाहिँ परिवारको लागि देशको लागि एउटा सेवा गर्नुभयो, अहिले हेर्दा चाहिँ के लाग्छ तपाईँलाई? एउटा आम रूपमा बुझ्दा अहिलेको जुन खालका परिवर्तन परिघटनाहरू देखिएका छन् देशमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले चाहिँ?
अहिले हेर्दाखेरि अब केही न केही परिवर्तन त अवश्य भएकै छ।
तर चाहिँ अब ठिकै छ, परिवर्तन ठिक छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गऱ्यौँ। तपाईँका अन्य अनुभव अनुभूति पनि छन्, हामी त्यो विषयमा फेरि पनि तपाईँसँग रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, सुनौलो टेलिभिजनले यसो मलाई बोलाइकन दुई चारवटा कुरा राख्न, इतिहासलाई स्मरण गर्ने चाहिँ मौका दिनुभयो। सुनौलो टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि तपाईँका ती अनुभव अनुभूतिको विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। आजलाई भने हामी छुट्टिन्छौँ।
हस् त।